सम्मान्य माननीयज्यूहरू, यहाँहरूको जिज्ञासाहरूको लागि धन्यवाद। सर्वप्रथम त म अहिले इरान र इराकको लडाइँ सम्बन्धी अब एभ्री डे अब डेभलपिङ परिस्थिति एउटा अब हामी सबैजनाले लाई अलिक चिन्तित पारेको छ, किन यो लडाइँ चाहिँ फेरि पुरै गल्फमा स्प्रेड हुने हो कि भन्ने कुराहरू पनि काहीँ काहीँ सुन्नमा आएको छ। र सबभन्दा चाहिँ इराकले स्ट्रेट अफ हर्मुज भन्ने चाहिँ बन्द गर्यो भने त्यहाँबाट अलमोस्ट 80% तेलको निर्यात चाहिँ त्यही ठाउँबाट हुँदो रहेछ। र हामीले पनि मित्र राष्ट्र भारतबाट अलरेडी प्रशोधित तेल लिने भएर त्यसले चाहिँ हामीलाई इम्प्याक्ट गर्न सक्छ र त्यसले त्यो भयो भने चाहिँ तेलको भाउ बढ्यो भने हाम्रो हरेक कुरामा चाहिँ भाउ बढ्छ। तर त्यो अहिले भइसक्यो भन्ने परिस्थिति होइन र पिस टक होस् र यो जुन जुन शर्तमा अब त्यहाँ पिस होला त्यो भयो भने चाहिँ यो नहोला, नहोस् भन्ने चाहिँ हाम्रो एउटा अब इन्ट्रेस्ट र हाम्रो अनुरोध पनि छ। अब तर नहुन पनि सक्छ, किन इरानकै ठुल्ठुलो मित्र राष्ट्र चाइना पनि होल वर्ल्डै चाइना इन्डिया सबै अफेक्टेड हुन्छ त्यो तेल चाहिँ त्यहाँबाट रोकियो भने, किन त्यो भयो भने त पुरै घुमाएर ल्याउनु पर्छ फेरि। सो यो कुराले चाहिँ सबभन्दा ठुलो चिन्ता यसमा छ। र यो वार स्प्रेड भयो भने के होला भन्ने कुराहरू छ, तर त्यसमा नहुन पनि सक्छ, किन अमेरिकाले तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने अहिले जुन वेपनहरू फायर गर्यो उनीहरूले चाहिँ आफ्नो मिडल इस्टमा भएको कुनै पनि बेसबाट फायर गरेन, किन त्यो बेस चाहिँ अब कटारमा, युएईमा, साउदीमा छ भन्दा लडाइँ चाहिँ स्प्रेड हुँदैन जस्तो लाग्छ। र त्यो अनुसार चाहिँ हामी अब भगवान्लाई प्रे गरौँ कि लडाइँ स्प्रेड नहोस्, किन त्यो भयो भने त हामीलाई पनि एकदमै नकारात्मक असर त्यसले पर्न सक्छ। र अघि पनि मैले भने कि इजरायलमा भएको चाहिँ अहिलेसम्म त्यहाँ हामीलाई चाहिँ अनुमान भएको 2000 चाहिँ G2G गएका छन्, उहाँहरूको चाहिँ सबै डेटा पनि छ, उहाँहरूलाई रेस्क्यु गर्न कुनै प्रब्लम पनि छैन, किन उहाँहरूले यहाँ 3 वर्ष लगातार पैसा तिर्नु भएको छ। त्यो भएपछि यहाँ यो सुरक्षा कोषबाट उहाँहरूको रेस्क्यु हुनसक्छ। त्यस्तै हामीलाई चाहिँ 2000 चाहिँ यो बिचमा हामीले रोक्यौँ, यो अर्न एन्ड लर्नमा गएकाहरूलाई रोक्नु पर्यो, यहाँ त्यहाँ लडाइँ भयो भनेर। धेरैजना चाहिँ इन्डियन पासपोर्ट लिएर पनि पुगेका छन्, त्यो फेक इन्डियन पासपोर्ट, त्यो असली होइन नक्कली लिएर पुगेका छन्। अब उहाँहरूले पनि हामीलाई अपिल गर्नुभएको छ कि हामी चाहिँ आउन पाऊँ भनेर। हामीले चाहिँ फेरि अब होम मिनिस्ट्रीमा लेखेका छौँ, अब यस्तो परिस्थितिमा भएको नेपालीहरूलाई चाहिँ ट्राभल डकुमेन्ट इस्यु गर्नलाई हामीलाई चाहिँ स्वीकृति दिनु भनेर। तर अहिले चाहिँ त्यहाँ कस्तो परिस्थिति छ भने हाम्रो राजदूतहरू नै सबै बङ्करमा बसिरहनु भएको छ, त्यो अफिस सञ्चालन गर्ने परिस्थिति छैन। अलमोस्ट 1000जना अरू नेपालीहरू चाहिँ 400-500 इलिगल हुनुहुन्छ, उहाँहरू पनि ठ्याक्कै प्लेन गयो भने चाहिँ आउँछु भन्ने मर्ममा हुनुहुन्छ, किन जर्डनले चाहिँ ट्राभल डकुमेन्ट हामी अलाउ गर्दैनौँ भनेर भनिसकेको छ। सो इजिप्टबाट ल्याउन सकिन्छ कि भनेर हामी त्यो प्रयासमा पनि छौँ। 500जना जति चाहिँ नेपालीहरू ती नै बिहाबारी गरेर त्यहाँ सेटल डाउन पनि भएको हुनुहुन्छ। सो हामी यो सिचुएसनलाई चाहिँ एकदम नजिकबाट निहारेर हेरिरहेछौँ। र अस्ति चाहिँ हाम्रो बैठकमा यो छलफल भयो कि कति चाहिँ लेबर मिनिस्ट्रीको त्यो जुन सञ्चित रकम छ त्यसबाट ल्याउने, तर कतिलाई चाहिँ अब रेस्क्यु नै गर्नु पर्यो भने हामीले अर्थ मन्त्रालयलाई नै चिठी आज लेखी पनि सक्यो होला, लेखेर अनि यस्तो एउटा रकमको लागि चाहिँ हामीले बन्दोबस्त गर्ने, किन यस्तो एक्सपिरियन्स चाहिँ पहिला पनि लिबियाको लडाइँ हुँदाखेरि चाहिँ नेपालको अलरेडी रहेछ। र त्यहाँ अहिलेको श्रम सचिव पुष्करजी र हाम्रो यो पब्लिक पोलिसी पब्लिक डिप्लोमेसी हेर्ने सहसचिव लोकबहादुरजी, उहाँहरूलाई यसको एक्सपिरियन्स छ। त्यस हुनाले हामीले सकेसम्म रेस्क्यु गर्न पर्यो भने चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी लागि परेका छौँ। र राजदूतहरू पठाउने क्रममा चाहिँ अघि नै मैले भनिसकेँ, यो कुनै यसै राजदूत ल्याएर पठाउन सकिन्न, एकदम लामो प्रोसेस छ। तपाईँहरू हामीहरू जसरी जनताले छानेर पठाउँछन् त्यस्तै पार्लियामेन्ट्री हियरिङ कमिटीले राजदूत छानेर पठाउने हो र त्यो कमिटीबाट छानेर जानुभएको राजदूत जुनै पनि होला, चाहे त्यो सरकारी कर्मचारी होस् या पोलिटिकल नियुक्ति होस्, अहिले चाहिँ 101 राजदूतहरू हुनुहुन्छ भन्ने चाहिँ म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यसको चाहिँ एउटा यो इक्जाम्पल अहिले धनप्रसाद पण्डितजी हुनुहुन्छ इजरायलमा राजदूत। मैले दुई तिनचोटि उहाँलाई सोधेँ पनि, तपाईँ फर्केर आउने हो राजदूत साहब, किन मित्र राष्ट्र भारतले चाहिँ तपाईँहरू फर्किने भए हामी लगिदिन्छु भन्नुभएको थियो। तर उहाँले होइन, म चाहिँ यहाँ नेपालीको अभिभावक हो, म आउँदिनँ भनेर उहाँ त्यहीँ बस्नु भएको छ। भन्दा हाम्रो राजदूतको क्वालिटीमा चाहिँ म किन एउटा यो सस्पिसियस नहुन चाहिँ म अनुरोध गर्न चाहन्छु। उहाँहरूले सिन्सियरली आफूले सकेसम्मको मेहनत गरि नै रहनु भएको छ। तर मैले अघि नै पनि भने, यहाँ लगानी गर्न चाहिँ फेरि यी नै हामीले चाहिँ रुल नियमहरू बनाउनु पर्छ, त्यसमा हामी सबैको हात छ। सो यहाँहरूले जति पनि आउँछ यो नियमहरू बनाउने काम, नियमन गर्ने काम, यसमा चाहिँ यहाँहरूलाई एकदम तदारुकताका साथ लाग्दिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। किन हामी मन्त्रीहरूको हातमा त्यो नियम बनाउन सक्ने तागत छैन, हामीले सजेस्ट गर्ने हो, बनाउने त फेरि पार्लियामेन्टले नै हो। र अर्को कुरा पनि अघि भन्नुभएको थियो, अर्को के भन्नु सम्झाएको थिएँ बिर्सेँ। यो समावेशी किन भएन, सकेसम्म गरेकै हो। अब योपालि मधेसको महिला लास्टमा हामीले बनाउन हामी सफल भयौँ, एकजना दलित वर्गको पनि बनाउन सफल भयौँ। मलाई लाग्छ पछि चौधरी वर्गको पनि बन्छ, यसमा कुनै शक नगर्नुहोस्, आएको बेलामा बनिन्छ। र एनआरएनको कुरा चाहिँ परमादेशको आधारमा हामीले गरेको हो र परमादेशभन्दा अब ठुलो त म छैन होला, तर पोलिटिकल कुराहरू चाहिँ यसमा एन्टर भएको जस्तो मलाई लाग्दैन। किन अरू साथीहरूको पनि अब टाइम सिद्धिने बेला भएको छ र यो मिलेरै जाऊँ भन्ने पक्षमा सबैजना हुनुहुन्छ। किन एनआरएनको अफिस त एउटै छ, मलाई लाग्दैन कि यसमा अब धेरै टाइम लाग्छ। नेपालमा आज भोलि भन्दा भन्दा वर्षै बितिसकेका हुन्छ। सो यो हामी मिलेर जाने पक्षमै छौँ र म सबैजनालाई अहिलेसम्म बाहिर रहनु भएकाहरूलाई पनि मिलौँ, किन यसैमा चाहिँ हामी सबैको भलो छ। हामीले तपाईँहरूको यहाँ फेसिलिटेट गर्नलाई एनआरएन पनि स्थापना गरायो, एनआरएनको कार्ड पनि बनायो, अब एनआरएन एक्ट पनि बनाइरहेछौँ। र यो सबै कुरा हेरेरै परराष्ट्र मन्त्रालयले चाहिँ आफूले सक्दो नेपाली विदेशमा बस्ने नेपालीलाई समेट्ने, प्लस यो रेस्क्यु गर्न पर्नेहरूलाई पनि यो फर्स्ट टाइम हो। अहिलेसम्म चाहिँ हामीले रेस्क्यु गर्ने बजेट चाहिँ हामीलाई श्रम मन्त्रालयले दिँदो रहेछ त्यो कोषबाट। तर लास्ट टाइम चाहिँ यो अटर्नी जेनरल के अरे अडिटर जेनरलको अफिसले अब्जेक्ट गर्यो, यो तपाईँले दिनु पाउनुहुन्न परराष्ट्र मन्त्रालयलाई भनेर। त्यसमाले यसपालि चाहिँ हामीले आफ्नै पैसाले नै मान्छेहरूलाई रेस्क्यु गरेर ल्याउने चाहिँ अनुरोध गर्न चाहन्छु। र म पुनः इलिगली नजान चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु, किन लिगली गएकाहरूलाई चाहिँ तुरुन्तै फर्काएर पनि पठाउँछ। र अघि बिमला सुवेदी माननीयज्यूले भन्नुभएको कुरा जुन त्यो साउदीको हो, त्यसको बारेमा के रहेछ म त्यसमा एकचोटि यो मन्त्रालयमा गएर पत्ता लगाएर उनीहरूको लिगल राइट्स छ भने उनीहरूलाई चाहिँ कुनै प्रब्लम हुन्न र ठुलै फर्मले लगायो होला त्यतिजना भएपछि त्यसमा चाहिँ रिस्पोन्ड गर्न हामी एकदमै रेडी छौँ। र पुनः फेरि टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल।